मासिन्या जातिबाट सुनुवारलाई उन्मुक्ति। जातीय विविधताले भरिपूर्ण नेपालमा आदिवासी जनजाति अनुसूचीमा सूचीकृत सुनुवारहरू सुनकोशी, तामाकोशी, लिखु नदीको आसपासमा आबाद छन्। दोलखा, रामेछाप र ओखलढुङ्गा उनीहरूको मूल आबाद क्षेत्र हुन्। किराँत समुदाय अन्तर्गत पर्ने सुनुवारहरू आफूलाई कोइच भन्छन्। सुनुवारहरू आबाद रहेको ठाउँ वल्लो किराँतको नामले प्रसिद्ध छ। सुनुवारहरूको मौलिक मातृभाषा छ। उनीहरूको मातृभाषा भोट बर्मेली भाषिक परिवार अन्तर्गत पर्छ। भाषा मात्रै होइन, उनीहरूको मौलिक लिपि पनि छ। उनीहरू आफ्नो लिपिलाई कोइच ब्रेस भन्छन्। यो लिपिको प्रसारक सुनुवार जातिका अगुवा कर्णबहादुर सुनुवार हुन्। कर्णबहादुरका अनुसार यो लिपि पूर्व 2 नम्बरको सुरीखारीमा छालामा खोदिएको अवस्थामा पाइएको थियो। कतिपय मक्किसकेका थिए। यसलाई अगुवा हेमकर्ण सुनुवारले फेरि छालामा नै पुनः लिपिबद्ध गरी प्रचारमा ल्याए। यो लिपिका बारेमा सन् 1943मा केही स्थानहरूमा र त्यसको 4 वर्षपछि ताप्लेजुङको दोखु काउले गाउँमा छलफल चलाइएको थियो। कविताराम मधुपर्क वर्ष 13 अङ्क 7 मङ्सिर 2037 63 64। खम्बुहरूलाई राई र लिम्बूहरूलाई सुब्बा पद दिए जस्तै सुनुवारहरूलाई आफू आबाद रहेका क्षेत्रमा मुखिया पद दिएको थियो। सुनुवारहरूले आफूलाई पक्का किराँत समुदायको एक हाँगाका रूपमा परिचित गराउँदै ल्याएका छन्। तर नेपाली मानवशास्त्रमा पिता डोरबहादुर विष्टले भने आफ्नो पुस्तक सबै जातको फुलबारी 2074-48मा सुनुवारहरूलाई मगरहरूको एक हाँगो भन्ने पनि कतै कतै विश्वास गरिन्छ भन्ने उल्लेख गरेका छन्। विष्टले यस्तो उल्लेख गरे पनि सुनुवारहरू जातीय, धार्मिक, सांस्कृतिक पहिचान र बिहेबारीका दृष्टिकोणले मगरहरूसँग नभई राई, लिम्बू र याक्खाहरूसँग निकट देखिन्छ। विष्टले कुन आधारमा सुनुवारहरूलाई मगरको एक हाँगो देखे यसलाई पुष्टि गर्ने कुनै तथ्य उनको पुस्तकमा भेटिँदैन। सुनुवारहरू प्रकृति पूजक हुन्। उनीहरूले उधौली र उभौली चाड फोलस्यादर नामले उत्सवमय रूपमा मनाउने गरेका छन्। तर इतिहास शिरोमणि बाबुराम आचार्यले भने आफ्नो पुस्तक प्राचीनकालको नेपाल 2060-36मा सुनुवारहरू हिन्दू र बौद्ध धर्म मान्ने गरी दुई धार्मिक समूहमा विभाजित भएको भनी अचम्मको धारणा व्यक्त गरेका छन्। आचार्यले 10 थरे सुनुवारले बौद्ध धर्म र 12 थरे सुनुवारले सनातनी हिन्दू धर्म ग्रहण गरेको उल्लेख गरेका छन्। अझ जिरी खोलाका जिरेल र सुरी खोलाका सुरेलहरू 10 थरे सुनुवार रूपमा प्रसिद्ध रहेको उल्लेख गरेर थप आश्चर्यचकित बनाएका छन्। जिरेल र सुरेलको सुनुवार भन्दा भिन्न आफ्नै जातीय पहिचान रहेको छ। राज्यले समुदायका तालुकदार, किपटिया, मुखिया आदि मार्फत सनातनी हिन्दू धर्मलाई व्यापक बनाउँदा सुनुवारहरूमध्ये कतिपयले मौलिक संस्कार छाडी हिन्दू धर्म अनुसरण गरेको भने पाइन्छ। तर उनीहरूले बौद्ध धर्म अवलम्बन गरेको भने हालसम्म कतै पाइएको छैन। सुनुवारबारे यस्तो लेख्दा आचार्यले आफ्नो पुस्तकमा कुनै सन्दर्भ ग्रन्थ उल्लेख गरेका छैनन्। तर यस्तो लेख्दा आजभन्दा 108 वर्ष अघि इडेन भ्यान्सिटार्सले लेखेको द गुर्खाज सन् 1915 136-39 पढेर यसैको आधारमा उनले यस्तो लेखेका हुन् भन्न सकिन्छ। सुनुवारको उत्पत्ति सम्बन्धी किम्वदन्ती। सुनुवारहरूमा प्रचलित किम्वदन्ती अनुसार तिमिरिजोङ नामको पहाडबाट फिरन्ताको रूपमा हिँड्दै सिमाङगढ, सिमरौनगढ आइपुगेको र त्यहाँबाट सुनकोशी नदीतिर बढेको एक समूह नै सुनुवारहरू हुन्। यस किम्वदन्ती अनुसार तिमिरिजोङबाट हिँडेको मानिसको एक समूह पाइतिप नामको पहाडमा बसाई सर्न पुग्दा एक हाँगोले हिमाल पारीको जाउजिल पहाडमा बस्ती बसाए। त्यहाँबाट खायर पास हुँदै उनीहरू थारमालु थारसिलु नामको ठाउँमा आइपुगे। त्यहाँबाट एक समूह यारमालु सिमरौनगढ नामको मैदानी भागमा आइपुगे। यस ठाउँमा गढी बनाएर राज्य चलाइरहेका बेला त्यहाँ ठूलो आगलागी र महामारीले उनीहरूलाई दुःख दियो। त्यहाँबाट एक समूह पूर्वतिर लाग्यो। यो समूह सिलुखुलु, हालकाबु, फालेखाम हालको बराह क्षेत्र त्रिवेणी।
आइबस्दा जुमु नामका उनीहरूका अगुवा त्यहाँ एक प्रतापी राजाका रूपमा स्थापित भए। उनका 10 भाइ छोरामध्ये जेठो माप्य होपो सुनकोशी हुँदै उत्तर भोटतिर पसे, माहिलो सोकरे पूर्वतिर लागेर लिम्बू भए। अन्य छोरा मध्ये खिची पाई र दुङ सुनकोशीको तिरैतिर पश्चिमोत्तर लागे। खिङचिङले लिखु नदीको किनारमा बस्ती बसाले। उनै खिङचिङका सन्तान नै कोइच सुनुवार हुन्। उनीहरूका दाजुभाइ मध्ये कोही बाहिङ राई भए, कोही हायु भए। भ्यान्सिटार्ट सन् 1915 136 ले सुनुवारहरूको प्रारम्भिक थलो तिब्बत भएको र त्यहाँबाट उनीहरू गंगाको मैदान हुँदै सिमरौनगढ आइपुगेको उल्लेख गरेका छन्। त्यसपछि उनीहरू उत्तरतिर लागेर सुनकोशी नदीको दायाँ र बायाँ किनारमा आबाद भएका भ्यान्सिटार्सको धारणा रहेको छ। भाउजू बेहोरे मृत्युदण्डको सजाय। सुनुवारहरू अहिले पनि सीमान्तकृत अवस्थामा छन्। कुनै बेला उनीहरूलाई गल्ती कमी कमजोरी गरे ज्यान सजाय दिन्थ्यो। राजा राजेन्द्र विक्रम शाहले विक्रम सम्वत 1893 साल असार सुदी 7 रोज 4 मा एक रुक्का जारी गरी भाउजू बिराउ गर्दा कुन जातिका मानिसलाई कस्तो सजाय गर्ने भन्ने बारेमा स्पष्ट आदेश दिएका थिए। त्यस बेला जंगली मुलुक भएको भन्दै विधवा भाउजूसँग करडी वा विवाह गर्ने अधिकार जुम्ली, लिम्बू, किराँती, राई र लेप्चाहरूलाई मात्र दिइएको थियो। त्यो बेला भाउजू बिराउ गरे सुनुवारहरूले ज्यान सजाय पाउने व्यवस्था गरिएको थियो। महेश सी रेग्मीले रेग्मी रिसर्च सेरिज वर्ष 3 अङ्क 1 सन् 1971 डिसेम्बर 1 र 2 मा प्रकाशित गरेको यो रुक्कामा लिम्बू, किराँती, खम्बु, राई, जुम्ली र लेप्चा बाहेक जानी जानी भाउजू बिराउ करडी वा बिहे गरेको अपराधमा दिने दण्ड सजाय बारेमा उल्लेख छ। दण्ड सजायको प्रकृति पनि जात अनुसार बेग्ला बेग्लै किसिमको छ। यस अनुसार मगर, गुरुङ, नेवारलाई भाउजूसँग करडी वा बिहे गरे उनीहरूको लिङ्ग काटिन्थ्यो। तर बलामी, माझी, दनुवार, सुनुवार, मुर्मी, भोटे, चेपाङ, पहरी, बाराही, कुम्हाल, बरामुलाई भने यस्तो अपराधमा ज्यान सजाय हुन्थ्यो। बाहुनलाई जातपतित गर्ने, क्षेत्री ठकुरीको लिङ्ग काट्ने र दलितहरूलाई ज्यानकै सजायको व्यवस्था भएको रुक्कामा उल्लेख छ। सुनुवारलाई ज्यान सजायबाट मुक्ति। भाउजू बिराउ सम्बन्धी यस्तो सजायको व्यवस्थामा केही सुधार गरी राजा राजेन्द्र विक्रम शाहकै समयमा विक्रम सम्वत 1903 जेठ बदी 11 रोज 6 मा अर्को रुक्का जारी गरियो। 10 वर्ष अघि जारी गरिएको रुक्कामा केही संशोधन गरी जारी गरिएको यो रुक्कामा सुनुवारहरूले भाउजू बिराउ गर्दा जुन प्रकारले ज्यानको सजाय पाउँथे त्यसबाट उनीहरूले उन्मुक्ति पाएका छन्। इतिहासकार भगिराज इङनामले आफ्नो पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह 2077 202-5 मा यो रुक्का प्रकाशनमा ल्याएका छन्। रुक्कामा भाउजू बिराउ गर्ने खस मगर सिपाही सरहका भाटगुरु घले सुनुवार यी 6 जातलाई लिङ्ग काट्नु भन्ने व्यवस्था गरिएको छ। यो रुक्कामा बलामी, माझी, दनुवार, मुर्मी, भोट्या, चेपाङ, पहरी, दरै, कुमाल, बरामु, हायु, रोहालीपुन, प्रजा जात गैरलाई मास्नु भन्ने व्यवस्था गरिएको छ। यस रुक्काबाट सुनुवारहरूलाई सैन्य सेवामा लिन थालिएपछि भाउजू बिराउ गरे बापत उनीहरूको ज्यान सजाय पाउने पुरानो व्यवस्थामा विचार पुर्याई संशोधन गरी उनीहरूलाई त्यस्तो अपराध बापत लिङ्ग काट्ने मात्र सजाय तोकिएको बुझ्न सकिन्छ। यसैगरी रुक्कामा भाउजू बिराउ गर्ने खस मगर सिपाही सरहका भाटगुरु घले सुनुवार यी जातलाई हाटमा 5 पुस्तासम्मका भाउजूको करनी गन्यालाई सर्वस्व लिनु भन्ने व्यवस्था गरिएको छ। यसबाट सुनुवारहरूलाई विक्रम सम्वत 1903 जेठ महिनाबाट मासिने जातिबाट उन्मुक्ति दिएर नमासिने जातिका रूपमा राज्यले ग्रहण गरेको देखिन्छ। विक्रम सम्वत 1893 र विक्रम सम्वत 1903 मा राजा राजेन्द्र विक्रम शाहले जारी गरेको रुक्कालाई नेपालमा मासिने मतुवाली र नमासिने मतुवालीका रूपमा समुदायलाई वर्गीकरण गर्ने अभ्यासको आधारको रूपमा लिन सकिन्छ। मुलुकी ऐनमा राखिएका मासिने र नमासिने मतुवालीको जातिगत सूची हेर्दा पनि यसबारे स्पष्ट हुन सकिन्छ। जंगबहादुर राणाले विक्रम सम्वत 1910मा ल्याएको मुलुकी ऐनले हाल आदिवासी जनजातिका रूपमा सूचीकृत जातिलाई मासिन्या मतुवाली र नमासिन्या मतुवालीका रूपमा विभक्त गरेको छ। यस ऐनले मासिन्या ज्यू अमालिले लिन्याको महलमा भोट्या, चेपाङ, माझी, दनुवार, हायु, दरै, कुमाल, पहरी गैर मासिन्या जात भन्ने उल्लेख भएकोले यी जातिलाई मासिने जातिमा राखिएको स्पष्ट हुन्छ। यस सूचीमा सुनुवारलाई राखिएको छैन।